नमस्कार, कार्यक्रम यङ अचिभरमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रमा सक्सेस पाएका युथहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको एपिसोडमा पनि हामीले दुईजना युथहरूलाई निम्ताएका छौँ। आज हामी विशेष गरी उहाँहरूसँग म्याथमेटिक्सको क्षेत्रमा रहेर, त्यो टपिकमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ दुईजना प्रतिभावान व्यक्तित्व युवाहरू हुनुहुन्छ। उहाँहरूले हालै अस्ट्रेलियामा सम्पन्न इन्टरनेसनल म्याथमेटिक्स ओलम्पियाडमा चाहिँ उहाँहरू भाग लिएर आउनुभएको छ र उहाँहरूले त्यसमा पार्टिसिपेट मात्र नभएर उहाँहरूले अवार्ड पनि जितेर आउनुभएको छ। उहाँहरू दुईजनासँग आज हामीले कुराकानी गर्नेछौँ। उहाँहरू हुनुहुन्छ श्रेया शर्मा बास्तोला र आयम आचार्य। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहेँ र त्यो सँगसँगै तपाईँहरू दुवैजनालाई बधाई छ पनि।
धन्यवाद।
म तपाईँबाटै जान चाहन्छु, श्रेयसजीबाट। जस्तो तपाईँहरूले अस्ट्रेलियामा हालै सम्पन्न भएको इन्टरनेसनल म्याथमेटिक्स ओलम्पियाडमा यहाँहरूले चाहिँ पार्टिसिपेट हुनुभयो दुवैजना, र तपाईँले त अवार्ड पनि जित्नुभयो, ब्रोन्ज मेडल। त्यसको एक्सपिरियन्स सुनाउनुहोस् न, कस्तो खालको अवार्ड हो त्यो चाहिँ, के गरे बापत चाहिँ त्यो अवार्ड जितिन्छ?
अब मेडल भनेको चाहिँ कुनै पनि ओलम्पियाडमा टप पर्फर्मिङ हुन्छ नि, राम्रो पर्फर्म गर्ने पार्टिसिपेन्टहरूलाई, उत्कृष्ट पर्फर्म गर्ने पार्टिसिपेन्टहरूलाई दिने हुन्छ। अनि यो मेडल जित्नु चाहिँ मेरो लागि र देशको लागि पनि एउटा ठुलो कुरा थियो, किन भन्दाखेरि नेपालबाट गएको कसैले पनि अहिलेसम्म मेडल जित्न सफल भएका थिएनन्। अनि कति वर्षको मेहनतपछि यो ब्रोन्ज मेडलको मैले र नेपालले हामीले सपना देखेका थियौँ। अनि त्यसपछि फाइनली अब यो वर्ष जित्न एकदमै खुसीको कुरा थियो।
पक्कै पनि यहाँले भन्नुभयो जस्तो यो ब्रोन्ज मेडल चाहिँ नेपालले जितेको यो पहिलो मेडल हो, नेपालको लागि एकदमै ठुलो अचिभमेन्ट पनि हो। यो सँगसँगै तपाईँले नेपालको पहिलो बन्नु भएको छ यो मेडल जित्नमा, कस्तो फिल हुँदो रहेछ त्यति बेला चाहिँ? आफूले गरेको एउटा मेहनत खेर नगइकन एउटा भनौँ न एउटा सम्मान पाउनुभयो, मेडल पाउनुभयो, त्यो बेला चाहिँ कस्तो आफूले अलिक लक्की फिल हुँदो रहेछ, कस्तो फिल हुँदो रहेछ?
अब मलाई चाहिँ अब मैले यो ओलम्पियाडको लागि मैले प्र्याक्टिस गर्न थालेको पनि 4 वर्ष जति भइसक्यो। मैले 9देखि अब पछि गएर यो ओलम्पियाडमा के गर्छु भनेर मैले क्लास 9 हुँदादेखि नै मैले प्र्याक्टिस गरेको थिएँ। अनि म 11मा हुँदाखेरि पनि म युकेमा त्यति बेला म्याथमेटिकल ओलम्पियाड भएको थियो इन्टरनेसनल, त्यसमा गएको थिएँ। त्यसमा मैले अनरेबल मेन्सन पनि पाउन सफल भएको थिएँ। अब अहिले अनरेबल मेन्सन पाएँ, अर्को वर्ष चाहिँ मेडल हान्नु पर्यो भन्ने सोचेर मैले एक वर्ष पुरै मेहनत गरेको थिएँ। तर अब कति बेर चाहिँ अब आफूलाई डाउट पनि फिल हुँदो रहेछ, सक्छु कि सक्दिनँ होइन, अब यत्रो मेहनत गरेँ, यो दिन रात पढेर अरू केही गरिनँ, अब यो वेस्ट जाने हो कि भन्ने डर पनि थियो धेरै। अनि त्यहाँ इक्जाम दिइसकेपछि पनि मेडल आउँछ भन्ने स्योर थिएन, भनेको आउनु पनि सक्छ नआउनु पनि सक्छ भन्ने स्थितिमा थियो। तर फाइनली अब मेडल आयो भन्ने कन्फर्म भएपछि सुरुमा त रिलिफ फिल भयो कि मेरो त्यो यत्रो मेहनत वेस्टमा गएन भन्ने एउटा रिलिफ फिल भयो मलाई पहिला। अनि त्यसपछि अब सबैले कङ्ग्रेचुलेसन्सहरू भन्न थाले, बधाई दिन थाले। अनि त्यसपछि प्राउड फिल पनि भयो। अनि त्यसपछि आफ्नो परिवारको लागि पनि केही गर्न सकेँ भन्ने अझै प्राउड फिल भयो।
प्राउड फिल चाहिँ तपाईँले आफूले मात्र होइन कि यो त एकदमै हाम्रो देशको लागि एकदमै प्राउड फिल गर्नुपर्ने कुरा हो र एकदमै हामी पनि प्राउड छौँ। र त्यसै गरी अब हामी आइएमजीसँग, यहाँले पनि त्यो पार्टिसिपेन्ट हुँदै गर्दाखेरि यहाँले पनि अर्को एउटा सम्मान पाउनुभयो, अनरेबल मेन्सन अवार्ड पाउनुभयो यहाँले पनि।
हजुर, मेन्सन। हजुर,
तपाईँको चाहिँ कस्तो खालको एक्सपिरियन्स रह्यो?
यसपालि चाहिँ म इन्टरनेसनल म्याथ ओलम्पियाड गएको पहिलोचोटि थियो। मैले पनि 10 क्लासदेखि चाहिँ यसको लागि जस्तो नेपालको जुन जुन सेलेक्सन राउन्डहरू छ टिमको लागि त्यसमा भाग लिन थालेको थिएँ। अनि अब यसपालि मेरो गएर पनि केही नभए पनि अनरेबल मेन्सन जित्ने चाहिँ चाहना थियो। अनि त्यसपछि अब जस्तो 2 दिनको एक्जाम हुन्छ, अनि अनरेबल मेन्सन जित्नको लागि चाहिँ 6वटा प्रश्नहरूमध्ये कुनै एउटा पनि पुरै मिलायो भने चाहिँ अनरेबल मेन्सन पाउँछ। अनि अब पहिलो दिनको एउटा प्रश्न चाहिँ मेरो मिलेको थिएन, अनि त्यो दिनको बेलुका चाहिँ मलाई पाउँछ कि पाउँदैन भनेर अलिअलि आत्तिएको जस्तो भइरहेको थियो। तर अब अर्को दिन चाहिँ म अलि अघिल्लो दिनभन्दा बढी ध्यान दिएर जाँच दिएँ। अनि त्यसपछि प्रश्न अनि एक्जाम हलबाट बाहिर निस्केपछि अरू साथीहरूसित कुरा गर्दाखेरि पनि उत्तर मिलेको जस्तो लागेपछि चाहिँ म एकदम खुसी थिएँ। अब कता कता यताउति जान सक्छ कि सक्दैन भनेर मलाई अलिअलि अलिअलि कता कता चिलाइरहेको थियो, तर पछि रिजल्टहरू आइसकेपछि चाहिँ म एकदम खुसी थिएँ।
त्यही नै हो।
जस्तो यहाँहरूसँगै नेपालबाट अरू 6 जना स्टुडेन्टहरू पनि जानुभएको थियो र अवार्ड उहाँले जित्नुभयो र तपाईँले पनि एउटा अवार्ड जित्नुभयो। उहाँहरूले जित्नु नजित्नु भन्दाखेरि एउटा नेपालको लागि नै गर्वको कुरा, उहाँले पनि तपाईँहरूले सँगै अवार्ड ल्याउनु भएपछि त त्यो एकदमै खुसीको कुरा भइ नै हाल्यो। र सँगै आइएमजीले त्यो प्रतिस्पर्धामा भाग लिँदै अघि भन्नुभयो यहाँले टप क्वेसनहरू 6वटा क्वेसनहरू मध्येमा चाहिँ एउटा क्वेसनको चाहिँ आन्सर मिलाउनु पर्यो चाहिँ, त्यो जस्तोको लागि चाहिँ क्वेसनहरू चाहिँ कस्तो खालको आउँदो रहेछ, एकदमै टप टप क्वेसन आउँछ आइएमओमा भन्नेहरू कुराहरू एकदमै हामी सुनिरहेको हुन्छ।
हजुर।
जस्तो अलिकति हिङ्स दिनु, कस्तो खालको क्वेसनहरू चाहिँ आउँदो रहेछ, तपाईँले चाहिँ कसरी समाधान गर्नुभयो?
स्कुलमा गर्ने म्याथमेटिक्सको चाहिँ एउटा दुईवटा फर्मुला पढ्छौँ, क्लासमा तिन चारवटा टाइपको विभिन्न टाइपका क्वेसनहरू गर्छौँ अनि लगभग लगभग क्लासमा जस्तो खालको क्वेसनहरू गर्यो जाँचमा पनि त्यस्तै खालकै प्रश्नहरू आउँछ। तर अब आइएमओमा चाहिँ लगभग हरेक वर्ष नै नयाँ क्वेसनहरू नै आउँछ। अब थाहा हुनुपर्ने कुराहरू त लगभग त्यस्तो धेरै नलेज बेस्ड भनेको धेरै कुरा थाहा भएर प्रश्न मिलाउने भन्दा पनि अलिकति समस्याको समाधान गर्न सक्ने, अलिकति क्रिएटिभली सोच्ने, त्यस्तो गर्न सक्यो भने चाहिँ प्रश्नको समाधान हुन्छ। एउटा चाहिँ प्रुफ लेख्नुपर्ने खालको प्रश्नहरू हुन्छ। अनि त्यही नै हो। अब 2 दिनमा हरेक दिन तिन तिनवटा क्वेसन हुन्छ। तिनवटा क्वेसनको लागि 4.5 घन्टा पाउँछौँ हामीले। अनि अब एउटा मात्रै प्रश्न सल्भ गर्ने पनि अब पुरै 4.5 घन्टा नै लाग्यो मलाई चाहिँ।
ओहो
अनि एकदमै हुन्छ नि, अब जस्तो एउटै प्रश्न समाधान गर्ने पनि धेरै उपायहरू हुन्छन्। अनि अब एउटा उपाय मिल्छ कि मिल्दैन, अर्को मिल्छ कि मिल्दैन भनेर सबै हेरेर त्यहाँबाट फाइनली आफ्नो उत्तर लेख्नुपर्छ।
ओहो, भनेपछि एउटै क्वेसन सल्भ गर्नको लागि 4 घन्टा लाग्छ।
कतिको प्र्याक्टिस छ त्यसमा भर पर्छ। अब टप टप देशहरू जसले गोल्ड मेडल जित्छन् उनीहरूले चाहिँ प्राय एउटा प्रश्न त्यस्तै 1 घन्टा 1.5 घन्टा, अनि गाह्रो प्रश्नहरू चाहिँ अलि बेर लगाएर गर्छन्। मलाई चाहिँ जुन प्रश्न मैले पुरै मिलाएँ लगभग 4 घन्टा नै लाग्यो मलाई त्यो पुरा गर्न।
यहाँले भन्नुभयो जस्तो त्यहाँ 110वटा कन्ट्रीहरूबाट चाहिँ विभिन्न विद्यार्थीहरूले चाहिँ भाग लिनुभएको थियो। त्यतिमा नेपालबाट 6 जना हुनुहुन्थ्यो, तपाईँहरू 2 जना मध्ये अरू 4 जना पनि हुनुहुन्थ्यो। र सेरासजीसँग जान्छु, उहाँले भन्नुभयो एउटा क्वेसनको एन्सर मिलाउनलाई पनि सायद 3 घन्टा 4 घन्टा त पक्कै पनि लाग्छ होइन। त्यो सँगसँगै त्यसको लागि चाहिँ प्र्याक्टिस के अब झन् प्रिपरेसन क्लासहरू पक्कै पनि हुन्थ्यो होला, तपाईँहरूले कसरी प्रिपरेसन गर्नुभएको थियो?
अब सुरुमा चाहिँ अब मैले फर्स्ट टाइम क्लास 9मा हुँदाखेरि यसमा पार्टिसिपेट गर्दाखेरि चाहिँ मलाई थाहा थिएन। अनि त्यसपछि मैले पार्टिसिपेट गरेपछि मेरो साथीहरूसँग पनि मैले कुरा गरेपछि मैले के थाहा भन्दाखेरि युट्युबहरूमा पनि यसबारेमा धेरै भिडियोहरू हुँदो रहेछ होइन। अनि त्यहाँबाट मैले सिक्न थालेँ। त्यसपछि हाम्रो म्याथ एसोसिएसन अफ नेपाल भन्ने एउटा डिस्कर्ड सर्भर पनि छ, अनि त्यहाँ पनि धेरै बुकहरू, रिसोर्सेसहरू त्यहाँ त्यो डिस्कर्ड सर्भरमा हुन्छ। अनि त्यहाँ सिनियर दाईहरू पनि हुनुहुन्छ जो पहिला पार्टिसिपेट गराउनु भएको थियो, उहाँले पनि हेल्प गर्नुहुन्छ। अनि त्यहाँबाट दाईहरूको साथले अनि त्यसपछि आफैले बुकहरूबाट अनि इन्टरनेटबाट कहाँ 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 खोजेर अनि त्यहाँबाट प्र्याक्टिस गरेको। अनि त्यसपछि एउटा हरेकचोटि चाहिँ फाइनल अब 6जनालाई छान्नुभन्दा अगाडि 30जना छानिन्छ। अनि त्यो 30जनालाई चाहिँ एउटा एक हप्ताको ट्रेनिङ क्याम्पमा राखिन्छ। अनि त्यहाँबाट 6जना सेलेक्ट गरिन्छ। अनि त्यहाँ पनि त्यो एक हप्ताको क्याम्पमा पनि हामीले धेरै प्रब्लमहरू, धेरै प्रश्नहरू, धेरै प्र्याक्टिस गर्छौँ। अनि त्यहाँबाट पनि धेरै सिकिन्छ।
मैले ठ्याक्कै यो कुरा यहाँनिर जोड्न चाहिरहेको थियो। जस्तो आइएमओमा जाने धेरैजनाको इन्ट्रेस्टको विषय पक्कै पनि हुन्छ, त्यसको लागि पनि पक्कै पनि सेलेक्ट त पक्कै हुनुपर्छ होला।
हजुर।
त्योभित्र सेलेक्ट हुनको लागि चाहिँ के के गर्नुपर्दो रहेछ, कस्तो स्टुडेन्टले चाहिँ त्यहाँभित्र जान पाउँदो रहेछ?
अब यो म्याथ ओलम्पियाडमा जानको लागि चाहिँ अहिले मैले लागेसम्म क्लास 8देखि चाहिँ जानु मिल्छ। अनि फर्स्ट राउन्ड भनेको चाहिँ यसमा डिस्ट्रिक्ट म्याथ ओलम्पियाड भनिन्छ। अनि त्यो चाहिँ हरेक डिस्ट्रिक्टलाई कभर गर्ने गरी सातै प्रदेशमा यसको इक्जामहरू गरिन्छ होइन। अनि डिफ्रेन्ट डिफ्रेन्ट सेन्टरहरूमा गरिन्छ। अनि त्यो डिस्ट्रिक्ट म्याथ ओलम्पियाडमा चाहिँ 50मा 25 ल्याउने चाहिँ सिलेक्ट हुन्छ। जस्तै पहिलो वर्ष डिस्ट्रिक्ट म्याथ ओलम्पियाड दिने 3000जना विद्यार्थी थिए। त्यो 3000जना विद्यार्थीबाट 1000जना चाहिँ अर्को प्रोभिन्सियल प्रदेश लेभलको कम्पिटिसनमा सिलेक्ट भए। अनि त्यो कम्पिटिसनमा फेरि त्यो प्रोभिन्सियल कम्पिटिसन फेरि हरेक प्रदेशमा हुन्छ। अनि त्यहाँ पनि अझै इक्जाम दिएर त्यहाँबाट 200जना जति नेसनल राउन्डमा सिलेक्ट हुन्छन्। अनि त्यो नेसनल राउन्डमा चाहिँ फेरि पहिला चाहिँ डिस्ट्रिक्ट र प्रोभिन्सियलमा चाहिँ हामीले एमसिक्यू टाइप क्वेसन दिनुपर्छ होइन, 4वटा अप्सन हुन्छ, त्यहाँ टिक लाउने खालको गर्नुपर्छ। तर नेसनल लेभलमा पुगेपछि चाहिँ हामीले प्रुफ रिलेटेड आइएमओमै आउने खालको क्वेसन गरेर त्यहाँ चाहिँ 4वटा क्वेसनको लागि 4 घन्टा टाइम दिएर हामीले नेसनल राउन्ड गर्छौँ। अनि त्यहाँबाट चाहिँ 30जना चाहिँ फाइनल टिम सेलेक्सन टेस्ट भनिन्छ, 6जना छान्ने टेस्ट हुन्छ, त्यसको लागि 30जना सिलेक्ट हुन्छन्। अनि त्यो 30जना चाहिँ एउटा एक हप्ताको ट्रेनिङ क्याम्प गराएर अनि त्यहाँबाट 2 दिनको टेस्ट भएको थियो योपालि।
अनि त्यो 2 दिनको टेस्टबाट टप 6लाई चाहिँ सेलेक्ट गरिन्छ।
ए, भनेपछि विभिन्न खालको स्टेपहरू पार गर्दा गर्दै तपाईँहरू चाहिँ त्यहाँसम्म पुग्नुभयो। जस्तो यहाँले त सेकेन्ड टाइम रहेछ यसमा पार्टिसिपेन्ट, पहिला पनि जानुभएको रहेछ क्लास 9मा हुने बेलामा।
हजुर हजुर
अझै यो पालिको एक्सपिरियन्स चाहिँ त अझ धेरै कुरा सिक्नुभयो होला पक्कै पनि।
हजुर
पहिलो तपाईँले प्रतिबद्धता गर्नुभएको थियो कि अर्कोचोटि नेक्स्ट टाइम चाहिँ म अवार्ड जित्छु भन्ने त्यो मनमा एउटा दृढ भनौँ न तपाईँले सोच्नु भएको थियो।
हजुर।
म्याथमेटिक्स भन्ने बित्तिकै हाम्रो नेपालको कन्टेक्समा अथवा धेरै युवाहरूले चाहिँ यो म्याथमेटिक्सलाई चाहिँ अभोइड गर्न खोज्छन् नि, विशेष गरी तपाईँले चाहिँ यो म्याथमेटिक्स क्षेत्रमा कसरी लाग्नुभयो, कसरी चाहिँ तपाईँको चाहिँ यसमा इन्ट्रेस्ट जाग्यो?
अब म बच्चैदेखि म्याथमा राम्रै थिएँ होइन। त्यो फर्मुलाहरू पढ्न, अब म्याथ चाहिँ कस्तो खालको सब्जेक्ट हो भन्दाखेरि अर्को एउटा खालको सब्जेक्ट हुन्छ सोसियल नेपालीहरू हुन्छ, त्यसमा चाहिँ धेरै व्याख्या गर्ने, लामो लामो उत्तर लेख्ने खालको हुन्छ। मलाई चाहिँ त्यस्तो मन पर्दैन थियो होइन। त्यो लामो लामो उत्तर लेख्न मलाई गाह्रो लाग्थ्यो। तर म्याथ साइन्सहरू जस्तो सब्जेक्ट चाहिँ डाइरेक्ट क्वेसन दिन्छ अनि डाइरेक्ट एन्सर लेखिदिने खालको हुन्थ्यो। त्यही भएर मलाई त्यस्तो सब्जेक्टहरू मन पर्थ्यो। अनि क्लास 9मा हुँदाखेरि त्यो डिस्ट्रिक्ट म्याथ ओलम्पियाडमा देखाएर चाहिँ त्यहाँ चाहिँ छुट्टै खालको क्वेसन थियो। अब हामीले म्याथ बुकमा पढ्ने भनेको एउटा फर्मुला पढ्यो अनि एन्सर लेख्यो, अनि त्यो फर्मुला थाहा छ, त्यो एकचोटि पहिला त्यो क्वेसन गरेको छ भने एक्जाममा पनि त्यो भइ नै हाल्छ। त्यसमा त्यस्तो एक्जाममा गएर सोच्नुपर्ने, नयाँ आइडिया ल्याउनु पर्ने खालको हुँदैन। तर त्यसमा त्यति मजा पनि हुँदैन होइन, किनभने हामीले एकचोटि फर्मुला याद भयो भने त्यो भइ नै हाल्छ। तर ओलम्पियाडमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि दिमाग लाउनु पर्ने खालको हुन्छ, सोच्नुपर्ने हुन्छ, यो मिल्छ कि यो मिल्छ कि यो मिल्छ कि, त्यसमा प्याटर्नहरू खोजेर, अनि त्यो गर्न चाहिँ मलाई अझै मजा लाग्यो। अनि त्यसपछि अब यो ओलम्पियाडमा कम्पिटिसन नै नभएको भए पनि म यत्तिकै पनि एज एन हबी पनि यस्तो क्वेसनहरू गर्दै बस्थेँ होला, यो प्र्याक्टिसको लागि नभए पनि यत्तिकै मजाको लागि पनि, किनभने
ए अँ, जस तपाईँलाई यो विषयमा चाहिँ इन्ट्रेस्ट लाग्छ है।
हजुर।
आइएमजीलाई पनि म यही क्वेसन अप्लाई गर्न चाहन्छु। जस्तो म्याथ भन्ने बित्तिकै एउटा हिसाबको गुजुल्टो अथवा एउटा दिनरात रटिराख्नुपर्ने एउटा प्राविधिक विषय भनेर मान्छेहरूले लिइरहेको हुन्छ र यसरी नै हामीले भाषा निर्माण गरिरहेको हुन्छ। तपाईँले चाहिँ यो विषयलाई कसरी लिनुभयो? तपाईँले यो क्षेत्रमा यहाँको चाहिँ कसरी इन्ट्रेस्ट जाग्यो?
लगभग लगभग श्रेयसकै जस्तो हो। मलाई त्यस्तो धेरै व्याख्या गर्नुपर्ने, अलिकति लामो लेख्नुपर्ने सब्जेक्टहरू त्यस्तो म्याथ जति रुचि चाहिँ लाग्दैन थियो। अनि अब जस्तो गाह्रो पनि अब मलाई कस्तो लाग्थ्यो भने म्याथ पनि अब भाषा नै हो जस्तो लाग्थ्यो। अब म्याथले पनि केही न केही आइडियाहरू बुझाउँछ। अनि अब यस्तै ओलम्पियाडको क्वेसनहरू गर्न थालेपछि चाहिँ अब हामीले पजल अथवा रिडलहरू हेर्छौँ नि, अलिकति सोचेर गर्नुपर्ने, अलिकति गेम जस्तो भनौँ न। मलाई चाहिँ ओलम्पियाडको म्याथ चाहिँ पढाइभन्दा पनि गेम जस्तो लाग्यो। अब हामीले पढ्नुपर्ने कुराहरू अलिकति धेरै बेरको लागि मेहनत गरेपछि त्यो क्वेसन पुरा भयो भन्ने त्यो भावना नै एकदम राम्रो हुन्छ, किनभने अब आफ्नो मेहनतको फल त देखिहाल्यो नि गरिसकेपछि। अनि अब त्यो भनेको अलिकति आफ्नो क्षमता पनि बुझिन्छ भनौँ न म्याथमेटिक्स गर्दाखेरि। अब जस्तो स्कुलको म्याथमेटिक्स गर्दाखेरि चाहिँ अब पढ्यो, त्यहाँबाट टेस्टमा राम्रो गर्यो, त्यो फर्मुला पढेको, त्यसबाट अब आफूले पुरा मेहनत गर्न सकिएन, त्यसले गर्दाखेरि अलिकति हुन्छ नि कता कता केही छुटेको, अलिकति झ्याउ लागेको जस्तो पनि हुन्थ्यो मलाई चाहिँ। तर ओलम्पियाड म्याथमा चाहिँ अब जति मेहनत गर्न सक्छु त्यति मेहनत गर्न सक्ने स्टेज जस्तो दियो ओलम्पियाडले मलाई चाहिँ। त्यो भइसकेपछि चाहिँ ओहो म यतिसम्म गर्न सक्ने रहेछु भन्ने पनि मलाई भावना आयो।
भनेपछि तपाईँलाई पनि उहाँलाई जस्तै म्याथमेटिक्समा पहिलेदेखि नै इन्ट्रेस्ट त्यो भएको कारणले पनि आइएमओमा तपाईँले चाहिँ पार्टिसिपेट हुने मौका पाउनुभयो।
हजुर।
केही थियो तपाईँको त्योभन्दा अगाडि जस्तो साथीहरूले ओलम्पियाडमा चाहिँ भाग लिनुपर्छ अथवा त्यहाँ जानुपर्छ भन्ने कसैको सजेसन थियो कि आफैले चाहिँ म यहाँ चाहिँ भाग लिन्छु भन्ने केही सोच्नु भएको थियो?
मैले चाहिँ खास ओलम्पियाडमा भाग लिन मिल्छ भन्ने मलाई थाहा थिएन। मैले चाहिँ अब त्यस्तै 9 क्लासतिरै अलिअलि भिडियोहरू देख्थेँ ओलम्पियाडको प्रश्न भनेर नाम भएको। अब मलाई चाहिँ ओलम्पियाड त्यतिखेर मैले त्यस्तो रिसर्च गरेको थिएन। अनि ओलम्पियाड चाहिँ पछि कलेज पढ्ने बेला अथवा कोही यस्तै अलि ठुल्ठुलो कम्पिटिसन होला जसमा चाहिँ अब हामीले भाग लिन मिल्दैन भन्ने मेरो सोच थियो। अनि त्यसपछि 10 क्लासमा चाहिँ मेरो म्याथ टिचरले नेपालमा पनि हुन्छ अनि यसबाट इन्टरनेसनलमा जान मिल्छ भनेर भन्नु भइसकेपछि चाहिँ ए मैले पनि भाग लिन मिल्छ भनेर त्यसपछि चाहिँ मैले रमाइलोको लागि मात्रै भन्दा पनि कम्पिटिसनमा जानको लागि पनि त्यसपछि प्र्याक्टिस गर्न थालेँ मैले।
तपाईँहरू त्यहाँ जाने बेलामा विभिन्न खालको विभिन्न कन्ट्रीबाट 110वटा देशबाट चाहिँ त्यहाँ पार्टिसिपेट हुनुभएको थियो र तपाईँहरूले विभिन्न खालको साथीहरूसँग पनि 10 दिनको ड्युरेसनमा यहाँहरूले धेरैजनासँग सङ्गत गर्नुभयो, धेरै कुरा पनि सिक्नु पाउनुभयो होला पक्कै पनि। त्यसमा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ पार्टिसिपेन्ट भएको अरू कन्ट्रीको स्टुडेन्टहरूले चाहिँ उनीहरूको चाहिँ ट्रिक कस्तो हुँदो रहेछ पढ्ने भनौँ न, एक खालको उनीहरूले त गोल्डन मेडलहरू लगिरहेको हुन्छ होइन, उनीहरूकोबाट पनि तपाईँहरूले चाहिँ कस्तो खालको चाहिँ प्रभावित पर्यो?
अब यहाँबाट जाँदाखेरि चाहिँ अब मैले चाहिँ यो पहिला कोही भेटेको थिएन होइन, अब त्यस्तो मेडल ल्याउने त भेटिहालेँ मैले यसपालि, तर गोल्ड मेडल सिल्भर मेडल भनेको अरू देशहरूका कन्टेस्टेन्टहरू चाहिँ मैले अहिलेसम्म भेटेको थिएन। तर अब जानुभन्दा अगाडि चाहिँ यिनीहरू एकदमै खतरा हुन्छ नि, हामीसँग बोल्दै नबोल्ने एकदमै अर्कै भनेको मान्छे होइन, एलियनै जस्ता मान्छे हुन्छन् भन्ने अलिकति मलाई कता कता सोचिरहेको थिएँ मैले। तर गएपछि चाहिँ अब एउटा कुरा चाहिँ उनीहरू हामी जस्तै हुन्छ नि, हामी जस्तै हुन्, उनीहरू रमाइलो गर्छन्। अब त्यहाँ गएर पढ्ने बढी भन्दा पनि खेल्ने रमाइलो गर्ने नै भयो। अनि उनीहरू चाहिँ सबैजना राम्रो मान्छेहरू, कुरा गर्न रमाइलो लाग्ने मान्छेहरू नै थिए जस्तो लाग्छ मलाई। अब एक चाहिँ ओलम्पियाड भनेको अरू एक्जाम जस्तो गएर जाँचको अगाडि पढेर सफल हुने चिज चाहिँ होइन भन्ने त्यहाँ गएर पनि थाहा पाएँ। अब जस्तो त्यो अलिअलि चाहिँ थाहा थियो वर्षभरि पढ्नुपर्छ भन्ने, त्यो पनि गरियो। तर उनीहरूले चाहिँ अलिकति बच्चैदेखि इन्ट्रेस्ट जागेर अनि फर्मल ट्रेनिङबाट प्र्याक्टिस गरिरहेका भन्ने बुझेँ मैले। अनि त्यसपछि अब उनीहरूले चाहिँ ट्रिक भन्दा पनि त्यस्तो ट्रिक चाहिँ केही पनि छैन ओलम्पियाड म्याथमा। उनीहरूले धेरै बेरको लागि रमाइलो मानेर मेहनत साथ प्र्याक्टिस गरेर उनीहरू त्यहाँ पुगेका हुन् भन्ने बुझेँ। अनि एउटा चाहिँ अलिकति भावना चाहिँ मलाई के पनि आयो भन्दाखेरि मैले पनि गर्न सक्छु, हामी सबैले गर्न सक्छौँ भन्ने भावना पनि आयो उनीहरूलाई देखेर।
अब जस्तो श्रेयसजी पनि अब यहाँको त अघि पनि भनिसकेँ, सेकेन्ड टाइम यहाँले भाग लिनुभयो, त्यसमा यहाँले धेरै कुराहरू एक्सपिरियन्स गर्नु पाउनुभयो। यहाँले पनि चाहिँ कस्तो फिल गर्नुभयो, जस्तो फर्स्ट टाइम तपाईँले कुनै पनि मेडल पाउनु भएन है, सेकेन्ड टाइम गएर तपाईँले ब्रोन्ज अवार्ड पाउनुभयो, मेडल पाउनुभयो, यस्तो एकदमै अघि पनि हामीले यो कुरा जोडिसक्यौँ। जस्तो यो क्षेत्रमा लाग्नको लागि चाहिँ एकदमै स्टुडेन्टहरूले चाहिँ के कुरामा एकदमै ध्यान दिनुपर्ने रहेछ, के चाहिने रहेछ एउटा स्टुडेन्टमा एउटा यस्तो आइएमओ जस्तो एकदमै ठुलो प्लेटफर्ममा पुग्नको लागि?
अहिले मैले चाहिँ नेपालको विद्यार्थीहरूमा मैले के देखेको छु भन्दाखेरि उनीहरूले चाहिँ आइएमओ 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 भनेर सोध्छन् होइन, तर हामीले मेन सोच्नु पर्ने भनेको चाहिँ त्यो क्वेसनहरू गर्न रमाउनुपर्छ होइन, त्यो क्वेसन गर्न मजा आउनुपर्छ, त्यो हबी जसरी त्यो क्वेसन गरिराख्नुपर्छ, त्यसपछि आइएमओ आफै हुन्छ होइन, त्यो आफै हुने कुरा हो। पहिला हामीले यो क्वेसन गर्न, यो धेरै तरिकाले सोच्न होइन, यो क्रिएटिभली सोच्न चाहिँ हामीले पहिला मजा लिनुपर्छ, यो मजा लिएर यो गरिराख्नुपर्छ, दिनदिनै गरिराख्नुपर्छ। अनि त्यसपछि पछि यो आइएमओ चाहिँ आफै हुन्छ। मान्छेहरूले चाहिँ अहिले आइएमओको मेडल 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 सोध्छन् होइन, मेन चाहिँ हामीले यो क्वेसनहरूमा मजा लिनुपर्छ। अनि अर्को भनेको कस्तो पनि हुन्छ भन्दाखेरि मान्छेहरूले चाहिँ नयाँ नयाँ थ्योरमहरू मात्र सिकिराख्ने होइन, यो थ्योरम यो थ्योरम यो थ्योरम, नयाँ नयाँ थ्योरमहरू सिकिराख्ने, त्यो पनि चाहिन्छ। तर मेन भनेको चाहिँ हाम्रो प्रब्लम सल्भिङ स्किल्स हामीलाई चाहिन्छ होइन। अनि त्यो चाहिँ हामीले क्वेसनहरू गरेर नै त्यो हाम्रो बढ्ने हो। त्यही भएर मेन यो ओलम्पियाडमा सफल हुनको लागि चाहिने भनेको चाहिँ क्वेसन गरिराख्ने, मजाको लागि गरिराख्ने, कहिले मिल्छ कहिले मिल्दैन, मिलेन भने किन मिलेन, मैले कस्तो खाले सोचेँ, कस्तो खाले सोच्नुपर्ने रहेछ, अर्को पालि यस्तो क्वेसन आयो भने मैले के गर्ने होइन, त्यसरी सोच्दै गएपछि यो आफै हुन्छ।
आइएमओमा भाग लिनुभन्दा अगाडि एक खालको हामीले जस्तो यस्तो होला यस्तो होला, यो प्लेटफर्म चाहिँ यस्तो होला भन्ने कुरा एकदम विभिन्न खालको हाम्रो मनमा आइरहेको हुन्छ। तपाईँले चाहिँ प्रत्यक्ष त्यहाँ गएर आफूले भोगिसकेपछि एउटा पार्टिसिपेन्ट भइसकेपछि चाहिँ के रहेछ त आइएमओ भन्ने बुझ्नुभयो?
आइएमओ भनेको चाहिँ यो म्याथ मन पराउने विद्यार्थीहरूको लागि चाहिँ एउटा त्यो स्वर्ग जस्तै हो होइन, किनभने हामीले अब भिडियोहरू हेरिरहेका हुन्छौँ होइन, भिडियोमा अब जस्तै फेमस युट्युबरहरू हुन्छ, थ्री ब्लू वान ब्राउन भन्ने, पोसेन लो भन्ने, हामीले बच्चैदेखि म्याथमा इन्ट्रेस्ट हुनेहरूले हेरिरहेकै हुन्छौँ। अनि त्यहाँ आइएमओमा गएपछि तिनीहरू त्यहीँ आएका हुन्छन्, आइएमओ तिनीहरूलाई भेट्न मिल्छ, उनीहरूलाई भेट्न मिल्छ, कुरा गर्न मिल्छ उहाँहरूसँग। अनि त्यसपछि अनि आइएमओमा अरू वर्ल्डको टप युनिभर्सिटी एमआइटीको मान्छे एडमिसन अफिसरहरू पनि आइएमओमा आउँछन्, उनीहरूसँग नि कुरा गर्न मिल्छ। विभिन्न देशबाट टप टप म्याथमेटिसियनहरू आउँछन्, उनीहरूसँग नि कुरा गर्न मिल्छ। अनि यो चाहिँ यो म्याथ मन पराउने विद्यार्थीहरूको लागि चाहिँ स्वर्ग जस्तै हो। अनि त्यसपछि पार्टिसिपेन्ट भए पनि, एज अ टिचर भए पनि, अब्जर्भर भए पनि, जसरी भए पनि आइएमओ अटेन्ड गर्नु चाहिँ धेरै फाइदाजनक कुरा हो। कम्पिटिसन भन्दा पनि यो एउटा नेटवर्किङ इभेन्ट पनि हो, किनभने धेरै देशबाट विभिन्न खतरा खतरा मान्छेहरू आउँछन्, उहाँहरूसँग कुरा गरेर उहाँहरूसँग नेटवर्क बिल्ड गर्न सकिन्छ। अनि यो चाहिँ मलाई चाहिँ पहिला कस्तो लाग्थ्यो, यो जाने कम्पिटिसन गर्ने एक्जाम दिने आउने हुन्थ्यो, तर त्यहाँ गएपछि चाहिँ एक्जाम भन्दा नि त्यहाँ चाहिँ रमाउने हुन्छ, एकअर्कासँग कुरा गर्ने, उनीहरूले पनि 6वटा प्रब्लम हुन्छ एक्जाममा, तर हामीलाई चाहिँ एउटा प्रब्लम 7 दिन्छन् होइन। तिनीहरूले चाहिँ सकेसम्म धेरै साथी बनाऊ यहाँ भनेर हामीलाई प्रब्लम 7 दिन्छन्। अनि त्यो चाहिँ नेटवर्किङ इभेन्ट रहेछ भन्ने चाहिँ मलाई थाहा भयो।
ए ओके। अब आइएमजी यहाँ फर्स्ट टाइम यहाँले अनरेबल मेन्सन अवार्ड पाउनुभयो, यहाँको चाहिँ अबको प्लानिङ के छ? फेरि पनि पार्टिसिपेट हुने सोचमा हुनुहुन्छ अथवा के छ, अथवा यही स्टप गर्नुहुन्छ?
म चाहिँ अब अर्को वर्ष जान्छु भन्ने सोच छ। अब आइएमओमा पार्टिसिपेट गर्न चाहिँ 20 वर्षभन्दा मुनि हुनुपर्छ, अनि त्यसपछि ब्याचलरको पढाइ सुरु गरिसकेका हुनु हुँदैन। अब जस्तो म अहिले अर्को वर्षको यस्तै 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 टाइममा ब्याचलरको पढाइ सुरु गरेर योभन्दा अगाडि आइएमओ जान पनि पाउँछु मैले, यदि त्योभन्दा अगाडि पढाइ सुरु गरिसकेको छैन भने। अनि त्यही भएर अर्को वर्ष पनि गर्छु भन्ने मेरो आशा छ, अनि त्यसको लागि मैले प्र्याक्टिस गर्न पनि सुरु गरिसकेँ।
यसमा चाहिँ 12 वर्षदेखि 20 वर्षभन्दा मुनि 19 वर्षसम्मकोले चाहिँ भाग लिन पाउने?
12 वर्षभन्दा मुनिको पनि गएका छन् पहिला पहिला, तर प्रायः जसो जाने विद्यार्थीहरू चाहिँ त्यही उमेरकै हुन्छन्।
त्यही पनि एउटा हामीले हिस्ट्री हेर्दाखेरि चाहिँ नेपालबाट चाहिँ 2017देखि मात्रै पार्टिसिपेन्ट भएको पाउँछौँ हामी। तपाईँहरू दुवैजना म्याथमेटिक्सलाई एकदमै राम्रोसँग एकदमै नजिकबाट बुझ्नु भएको छ। म्याथमेटिक्सलाई चाहिँ यहाँले डिस्क्राइब गर्नु पर्दाखेरि के रहेछ?
म्याथमेटिक्स भनेको चाहिँ एक त हाम्रो वरिपरिको संसार बुझाउने एउटा विषय हो, भाषा हो भनौँ न। अब जस्तो सबै विज्ञानमा पनि हामीले म्याथमेटिक्सै चलाएर सबै कुरा बुझाउँछौँ, अनि त्यसपछि अरू अरू सबै कुरामा पनि हामीले केही कुरा को अनुसन्धान गर्नु पर्यो भने म्याथमेटिक्सै चलाउँछौँ होइन। त्यो कुरामा चाहिँ एउटा संसार बुझ्ने माध्यम हो। अनि अर्को चाहिँ यो चाहिँ अब विद्यार्थीहरूले कस्तो भन्छन् भन्दाखेरि, अब मैले आफ्नै साथीहरूले भने पनि सुनेको छु होइन, अब गणित पढिरहेका हुन्छन्, अब मैले यो पछि गएर कता चलाउँछु भन्ने उनीहरूको प्रश्न हुन्छ।
हो, गुड।
अब त्यो पनि ठिक प्रश्न हो होइन। अनि त्यसको माथि अब गणितमा सिक्ने कुरा सबैले चलाउँछन् भन्ने पनि छैन, कोही कोहीले चलाउने मान्छेहरू हुन्छन् तर सबैले चलाउँछन् भन्ने छैन। तर अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो चाहिँ आफ्नो दिमागलाई बलियो बनाउने एउटा साधन हो होइन। अब हामीले गाह्रो गाह्रो प्रश्नहरू गर्छौँ, अब त्यो प्रश्न त्यस्तै प्रश्न हामी पछि गएर गर्छौँ भन्ने छैन, तर त्यसले चाहिँ एउटा कसरी सोच्ने भन्ने सिकाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि जस्तो अब उहाँले भने जस्तै है, म्याथ चाहिँ कसरी पास गर्ने भन्ने मात्र पनि हुनुहुन्छ, पछि गएर यो म्याथमेटिक्स चाहिँ काम लाग्दैन भन्ने पनि छ हाम्रोमा। जस्तो अब त अहिले त झन् भन्नुपर्दाखेरि त एआईको जमाना आइसक्यो, कस्तो गाह्रो गाह्रो खालको टप क्वेसनहरू चाहिँ एआईले सजिलैसँग चाहिँ आन्सर दिन्छ होइन, मिलाइदिन्छ। यो आइसकेको अवस्थामा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, जस्तो अब त म्याथमेटिक्सको डेथ हुन्छ अथवा यो विस्थापित हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
अब यो कुरा चाहिँ हाम्रो आइएमओमा पनि डिस्कस भएको थियो, एउटा लेक्चर थिए, अहिलेको वर्ल्डको सबैभन्दा खतरा म्याथमेटिसियन मानिने टेरेन्स टाउलाई पनि यही क्वेसन सोधिएको थियो। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि पहिला म्याथमेटिसियनहरूको काम भनेको चाहिँ साइन्टिस्टहरूको लागि क्यालकुलेसन गरिदिने काम हुन्थ्यो होइन। अनि त्यसपछि क्यालकुलेटर आयो, अब त म्याथमेटिसियनहरूको कामै छैन भन्ने कुरा आयो। तर म्याथमेटिसियनहरूले अझै क्यालकुलेटर आएपछि त्यसको मद्दतले अझै डेप्थमा गएर अझै अझै हुन्छ नि म्याथले गर्न सक्ने कुरा अझै बढ्यो होइन, नयाँ नयाँ कुराहरू आयो। यसै गरी एआई भनेको पनि म्याथलाई हटाउने भन्दा पनि एआईको माथि बसेर एआईको हेल्प लिएर चाहिँ हामीले अझै अहिलेसम्म गर्न नसकेको, म्याथमेटिसियनहरूले अहिलेसम्म गर्न नसकेको नयाँ नयाँ, किन भन्दाखेरि अब जस्तै पहिला क्यालकुलेटर थिएन, त्यो सबै क्यालकुलेसन हामीले गर्नु पर्थ्यो। अब क्यालकुलेटर आएपछि हामीले क्यालकुलेसनको कुरा एउटा साइडमा राखेर अर्को कुरामा फोकस गर्न मिल्यो। जस्तै एआई आएपछि फेरि अरू कति म्यानुअल वर्कहरूलाई हामीले साइडमा ल्याएर ल एआईलाई यो गर भनेर अनि हामीले अझै हुन्छ नि एआईले गर्न नसक्ने तर हाम्रो दिमागले गर्न सक्ने अझै कुराहरू हामीले अझै मद्दत एआईको मद्दत लिएर हामीले अझै हाम्रो म्याथले गर्न सक्ने काम चाहिँ अझै बढ्छ।
भनेपछि एआई र म्याथमेटिक्स दुवै उत्तिकै जरुरी ठान्छौँ। र एउटा फन्नी क्वेसन पनि लाग्छ, जस्तो एआई र म्याथमेटिक्सको वार पऱ्यो भने चाहिँ कसले जित्छ होला जस्तो लाग्छ?
एआई भनेको चाहिँ हामीले भइसकेको डाटालाई एआईलाई देखाएर एआईलाई ट्रेन गर्ने हो भनेको। एआईले चाहिँ अहिलेसम्म पाएको डेटामा जे छ त्यो अनुसार त्यसबाट प्याटर्न लिएर गर्न खोज्ने हो। एआईले अप्टिमाइज गर्न सक्छ, एआईले क्रिएट गर्न सक्दैन होइन। जस्तै अब एआई बनाउने त्यो आइडिया पनि एआईको दिमाग एआईमा आउन सक्दैन थियो, त्यो भनेको मान्छेको दिमागमा आउने कुरा हो होइन। यस्तो क्रिएटिभिटी, नयाँ नयाँ खोज गर्ने यस्तो दिमागहरू हुन्छ नि, पहिला नदेखेको कुराहरू इमेजिन गर्न सक्ने, यो भनेको चाहिँ हाम्रो दिमागले मात्र गर्न सक्ने कुरा हो जस्तो लाग्छ मलाई। तर एआई भनेको अब कति मुभीहरूमा देख्छौँ एआई पछि नराम्रो हुन्छ, मान्छेहरूलाई मार्न थाल्छ, यस्तो हामीले देख्छौँ होइन। तर त्यो चाहिँ लास्टै बेसलेस कुरा हो, भनेको यसको केही आधार छैन जस्तो लाग्छ मलाई होइन।
ओके।
अनि एआई र हाम्रो दिमाग चाहिँ छुट्टै छुट्टै हो। एआईले हेरिसकेको डेटालाई अप्टिमाइज गरेर त्यहाँबाट प्याटर्न फाइन्ड गरेर त्यस्तै खालको डेटामा एन्सर दिने हो। तर ह्युमन, हाम्रो मान्छेको दिमाग भनेको चाहिँ अहिलेसम्मै नआएको कुरालाई इमेजिन गरेर यो नयाँ नयाँ खोजी गर्न सक्ने दिमाग हो। त्यही भएर एआई जति नै एडभान्स भए पनि मान्छेको दिमागलाई चाहिँ कहिले जित्न सक्दैन जस्तो लाग्छ।
ओके। अब आइएमजीतिर जाउँ। अब जस्तो नेपालमा यो म्याथमेटिक्स क्षेत्रलाई एकदमै व्यवस्थित र एकाडेमिक बनाउनको लागि चाहिँ के कुरा चाहिन्छ होला? के कुरा भयो भने चाहिँ अझै पनि म्याथमेटिक्सलाई अझै पनि व्यवस्थित ढङ्गले वेल म्यानेज हुन्थ्यो होला?
एउटा भावना छ होइन, जस्तो म्याथमेटिक्स चाहिँ रट्नुपर्ने सब्जेक्ट हो होइन, फर्मुलाहरू सबै थाहा हुनुपर्छ, सबै क्वेसन बुकमा भएको जति सबै क्वेसन गरिसकेका हुनुपर्छ, अनि त्यसपछि सबै फर्मुला थाहा भएको सबै क्वेसन गर्न सक्ने मान्छे चाहिँ म्याथमेटिक्समा सबैभन्दा राम्रो भन्ने एउटा भावना छ होइन। त्यो चाहिँ मलाई फेर्नुपर्छ जस्तो लाग्छ। अब म्याथमेटिक्स भनेको चाहिँ नयाँ आइडियाहरू ल्याउन सक्ने मान्छे म्याथमेटिक्समा राम्रो भन्ने एउटा हुनुपर्छ होइन। त्यो समस्या किन आयो भन्ने मेरो एउटा सोच चाहिँ अब जस्तो म्याथमेटिक्समा राम्रो हुने भनेको एक्जाममा राम्रो गर्नलाई मात्रै स्कुलमा पढाइने लेभलसम्म जस्तो लाग्छ मलाई। अब जस्तो विद्यार्थीहरू म्याथमेटिक्समा कति राम्रो छन् भन्ने थाहा पाउन पनि एक्जाममा कति राम्रो गरिरहेछन् भन्ने मात्रै गरी हेर्छौँ हामीले होइन। त्यो चाहिँ गर्न हुँदैन जस्तो लाग्छ मलाई। एक्जाममा त जे पनि हुनसक्छ नि त। अब एउटा लेभलसम्म एक्जामले यो यति राम्रो छ, यसले यति बुझाएको छ भन्ने देखाउँछ, तर अब मान्छे बिरामी भइदियो भने त्यो दिन केही दिमागमा अरू छ भने त त्यो एक्जामले त उसले कति गर्न सक्छ भन्ने राम्ररी देखाउन सकेन नि। अब त्यो चाहिँ एउटा मलाई अलिकति परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। एक्जाम फोकस गर्नुभन्दा पनि म्याथमेटिक्स विषयमै फोकस गर्ने रादर देन म्याथमेटिक्स चाहिँ एक्जामको लागि गर्ने भन्ने परिवर्तन गर्नु, त्यो सोचाइ चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
म्याथमेटिक्स क्षेत्रमा युथहरूलाई आकर्षण गर्नको लागि चाहिँ के गर्नुपर्छ होला?
युथहरू आकर्षण नहुने भनेको यो कहीँ युज हुँदैन होइन। अब यो मैले म्याट्रिक्स पढेँ, अब यो कहाँ युज हुन्छ त, त्यो कहीँ थाहा हुँदैन होइन। त्यही भएर अब यो पछि युज हुँदैन, यो पछि मलाई काम लाग्दैन भन्ने मलाई लाग्यो भने मलाई त्यो पढ्न पनि त्यस्तो मन लाग्दैन होइन। त्यो एउटा कारण हुन्छ त्यो पढ्न मन नलाग्ने। त्यही भएर हामीले अब यो कहाँ युज हुन्छ होइन, त्योसँग रिलेट गरेर हाम्रो टेक्स्ट बुकहरूमा कि त टिचरहरूले पनि अब यो म्याट्रिक्सहरू जस्तै एआई भन्नुभयो, एआईमा पनि म्याट्रिक्सहरूको धेरै युज हुन्छ, क्यालकुलसहरूको धेरै युज हुन्छ। यस्तो यिनीहरू पछि गएर कहाँ कहाँ युज हुन्छ, रियल वर्ल्डमा कहाँ कहाँ अप्लाई गर्न सकिन्छ, यो सबै कुरा उनीहरूलाई देखाएर बुझाएर गऱ्यो भने चाहिँ युथहरूलाई हामीले आकर्षण गर्न मिल्छ जस्तो लाग्छ।
अब हामी अन्तिम अन्तिममा छौँ। अब जस्तो धेरैजना हुनुहुन्छ आइएमओमा भाग लिनको लागि एकदमै प्रिपेरेसन गर्दै गरिराख्नु भएको र तपाईँहरू जस्तै अवार्ड जितेर सम्मान पाएर फर्किनको लागि धेरैजनाले चाहिँ मेहनत गरिराख्नु भएको छ। विशेष गरी तपाईँहरू जस्तै तपाईँको युथ साथीहरूलाई के छ म्यासेज तपाईँको?
अब त्यही अब क्वेसन मजासँग गर, गरिराख। अब केही हेल्प चाहियो भने हामीलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, हामी गाइड गर्छौँ कि त आफ्नो सिनियरहरू जोसँग कम्फर्टेबल छौ, किनभने गाइडेन्स चाहिन्छ एउटा, यो के गर्ने के नगर्ने कसरी गर्ने त्यो गाइडेन्स चाहिन्छ, त्यो गाइडेन्स ल्याऊ होइन, सुन। अनि त्यसपछि अब मलाई म्याथमा इन्ट्रेस्ट छ, उसलाई पनि म्याथमा इन्ट्रेस्ट छ, जस्तै म्याथमा इन्ट्रेस्ट धेरै मान्छेहरू छ, सबै मिलेर क्वेसनहरू गर होइन। त्यो एकअर्काको आइडियाहरू बुझ्यो भने नयाँ नयाँ कुराहरू सिकिन्छ। उसको आइडिया अलिक छुट्टै होला मैले सोच्न नसक्ने, त्यसपछि मैले ऊबाट केही सिक्न सक्छु, उसले मबाट केही सिक्न सक्छ। ग्रुप बनाऊ, अनि त्यसपछि यो त्यही क्वेसन मजासँग गर्दै गर, सबै आफै हुन्छ।
आइएमजीको के छ तपाईँ जस्तै युथहरूलाई, तपाईँ जस्तै स्टुडेन्टहरूलाई जसले यो प्रिपेरेसन गरिराख्नु भएको छ, तपाईँको अरू नयाँ आइडियाहरू केही छ?
त्यही श्रेयस जस्तै हो। मेन कुरा भनेको रमाइलो मान्नु पर्यो म्याथमेटिक्स गर्न, अनि त्यसपछि कुराहरू खोज्न डराउनु भएन।
ओके।
जस्तो किताब कता पाउन सकिन्छ, कम्पिटिसनहरूमा के के हुँदो रहेछ, यो थ्योरम के हो। अब अहिले त हाम्रो मोबाइलमै सबै हुन्छ नि, होइन? अब मलाई यो थाहा छैन, यो कसरी गर्ने होला भनेर सोचेर बस्यो भने त त्यो त बस्या बस्या बसै हुन्छ नि। अब त्यो भएर आफूले चाहेको छ भने चाहिँ खोज्नु पर्यो, यस्तो रहेछ यस्तो रहेछ भनेर। अब जसरी भए पनि अब मान्छेहरूलाई अब अरू अरू जस्तो हामी जस्तो मान्छेहरूलाई पनि त्यो इन्फर्मेसन हुन्छ, हामीलाई पनि सोध्न मिल्यो, होइन? अब हामीले उत्तर दिएनौँ भने पनि गुगलमा भए पनि जता भए पनि त्यो इन्फर्मेसन कतै न कतै त पाइहाल्छ। त्यो आफूले खोज्न सक्नु पर्यो,
रिसर्च चाहिँ गर्नु पर्यो र त्यो सँगसँगै मेहनत पनि गर्नु पर्यो। अवश्य पनि यहाँहरू दुवैजनाले कार्यक्रमको लागि समय दिनुभयो, एकदमै thank you so much.
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले अस्ट्रेलियामा हालै सम्पन्न भएको इन्टरनेसनल म्याथमेटिक्स ओलम्पियाडमा भाग लिएर आउनुभएका दुईजना प्रतिभावान व्यक्तित्वहरू श्रेयस शर्मा बास्तोला र आयम आचार्यसँग कुराकानी गऱ्यौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ र सपोर्ट दिनुभयो, यहाँलाई पनि धन्यवाद दिँदै आजको लागि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।